यस कार्यक्रमका प्रायोजक Everest International Consultancy and HR Solution Ajman, Yakan Yeti restaurant Bur Dubai, Nepali restaurant Bur Dubai, Namaste Nepal restaurant Al Ain, Annapurna travel and tour Al Ain, Greenline travels and tours Abu Dhabi.
स्वागत छ दर्शकवृन्द कार्यक्रममा, म अशोक थापा। दर्शकवृन्द, आजको यस कार्यक्रम हामीले संयुक्त राज्य अरब इमिरेट्सबाट तयार पारेका छौँ। आजको यस कार्यक्रममा हामीसँग कुराकानीका लागि हुनुहुन्छ एकजना प्रखर व्यक्तित्व, जसले युएमा रहेका नेपाली समुदायमा बेग्लै पहिचान बनाउन सफल रहनुभएको छ। यहाँ रहेका नेपालीहरू माझ सामाजिक रूपमा, त्यसै गरी व्यावसायिक रूपमा र आदिवासीका प्रतिनिधिका रूपमा पनि आफ्नो पहिचान बनाउन सफल एकजना प्रखर व्यक्तित्व पीएस लिम्बू ज्यूसँगको यो कुराकानी अब क्रममा पनि हामी यहाँ समक्ष राख्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। आरामै हुनुहुन्छ? अब यहाँसँग यसरी हामीले भेटघाट गऱ्यौँ र लामो समयदेखि युएमा नेपाली समुदायमा सामाजिक रूपमा व्यावसायिक रूपमा पनि अभ्यस्त हुनुहुन्छ र आफ्नै लगानीमा यहाँले व्यवसाय पनि गरिराख्नु भएको छ। पहिलेको अवस्था नेपालीहरूको र अहिलेको अवस्थालाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ युएमा?
पहिलेको अवस्था जब म 2003मा आएँ त्यतिखेरको अब तपाईँले दुई तिनवटा क्वेसन सोध्नुभयो, व्यवसाय, नेपालीहरूको अवस्था र नेपालीहरूको अवस्थाको बारेमा भन्नुपर्दाखेरि त्यतिखेर म आउँदाखेरि भनिने गरिन्थ्यो 50,000 85,000को कुरो आउँथ्यो 2003को कुरा। अहिले हामी 2015 12 वर्ष पछाडि छौँ। अहिले 4 लाखको कुरा हामी गर्छौँ, 4 लाख छौँ हामी युएमा भन्ने कुरा गर्छौँ। र 4 लाखमा पहिलेको अवस्थामा नेपालीहरू रोजगारको रूपमा बढीभन्दा बढी चाहिँ अर्धदक्ष, अनस्किल, सेमी स्किलको रूपमा नै बढी थिए भने केही मात्रामा, नगण्य मात्रामा प्रोफेसनल मान्छेहरू जस्तै क्वालिफाइड इन्जिनियरहरू होइन, प्रोफेसनल अब एकाउन्टेन्टहरूको कुराहरू चाहिँ त्यतिखेर हुन्थ्यो। तर अब अहिले आएर 2003, 4, 5, 6, 7 हुँदै अहिलेको अवस्थामा 4 लाख नेपाली छौँ भने 20 देखि 25% हाइली प्रोफेसनल मान्छेहरू, इन्जिनियरहरूदेखि लिएर चार्टर एकाउन्टेन्टहरू, प्रशासनमा र यसै गरी विभिन्न व्यवसायमा चाहिँ अब कस्टमर सर्भिसहरूमा प्रोफेसनल मान्छे जसले चाहिँ नेपालको 1 लाखभन्दा बढी चाहिँ कमाउनेहरू 25%भन्दा माथि छौँ। जबकि त्यो जुन पहिलेको अर्धदक्ष, सेमी स्किल र चाहिँ अनस्किल मान्छेहरूको घट्ने क्रम भइसक्यो अहिले। नेपालमा पनि अहिले शिक्षा स्तर भयो, अब अलिकति स्किल डेभलप गर्नुपर्छ भन्ने मान्यता भएको हुनाले नेपालबाट अहिले अनस्किल मान्छेहरू त्यति साह्रो दुबईमा आउँदैनन्। अनस्किल भनेर अब हामीले मात्रै एउटा क्लिनरको रूपमा बढी आएको देख्छौँ। सेक्युरिटीलाई पनि स्किलको रूपमा म त मान्दछु, किनभने सेक्युरिटीले ट्रेनिङ गरेर आएको हुन्छ। जब ट्रेनिङ गरेर आयो भने स्किलको रूपमा मान्नुपर्दछ र क्लिनरहरू चाहिँ अलिकति अनस्किलको रूपमा हामीले चाहिँ लिन सकिन्छ। क्लिनरहरू पनि अब बिस्तारै त्यो पनि घट्ने क्रम जाँदैछ र मान्छे अहिले आएर नेपालीहरू बढीभन्दा बढी रिटेलमा र हस्पिटालिटीमा, सेल्समा अनि अब रेस्टुरेन्ट बिजनेसमा, होटल बिजनेसमा चाहिँ बढीभन्दा बढी चाहिँ व्यवसायमा चाहिँ बढी नेपालीहरू आउने गरेको हुनाले नेपालीहरूको लागि अहिलेको स्तर भनेको म आफैलाई यहाँ 2003देखि बसेको र 12 वर्षको मेरो अनुभवमा पहिलेको भन्दा धेरै सन्तुष्ट व्यक्ति छु। नेपालीहरूको रोजगारको अवसर के अरे कुरा गर्नु पर्दाखेरि जब नेपालीहरूको चाहिँ अब समाजको कुरा गर्नु पऱ्यो भने चाहिँ मैले आउँदाखेरि एउटै संस्था मात्रै मैले सुनेको हो, त्यो भनेको नेपाली समाज। म आएको केही दिनभित्रमै त्यो नेपाली समाजको एउटा कार्यक्रममा गएँ र त्यतिखेर संस्थाहरू भनेको नेपाली समाजै मात्रै मैले 2003मा थियो।
नेपालमा अहिलेको अवस्थालाई यदि हेर्ने हो भने हामीले के देख्छौँ भन्दाखेरि फ्री भिजा फ्री टिकट जुन अहिले एकदमै लोकप्रिय सबैको मुखमा आइरहेको छ र कतिपय अवस्थामा कतिले यसलाई राम्रोसँग राम्रो पनि मानेका छन् र कतिले यसलाई वास्तवमा यो छोटो लोकप्रिय पाउनका लागि गरिएको काम पनि हो भनेका छन्। यहाँ यति लामो समयदेखि युएईमा सामाजिक रूपमा, व्यावसायिक रूपमा यसरी कार्य गर्दै आइरहनु भएको छ। यसलाई यहाँले कसरी लिनुहुन्छ? के साँच्चीकै फ्री भिजा फ्री टिकट सम्भव छ?
यो प्रश्न वास्तवमा अत्यन्तै अहिलेको हटकेक जस्तै भएको छ र अब यसो हेर्दाखेरि सबै बेरोजगार युवाहरूको पक्षमा निर्णय भएको छ भन्ने बुझिन्छ पनि र सर्लक्क हेर्दाखेरि यसको गहिराइमा नगएको खण्डमा वास्तवमा लोकप्रिय निर्णय भएको हो र सबैले स्वागत गर्नुपर्छ भन्ने एउटा परिस्थिति सिर्जना हुन्छ र सुन्दाखेरि म आफै पनि स्वागत गरौँ भन्ने लाग्छ। तर मैले युएईमा रहेर अनुभव गरेको छु, म पनि त्यो व्यवसायसँग कतै न कतै जोडिएको छु, सम्बन्धित छु। म आफैले विभिन्न कम्पनीहरूमा चाहिँ गएर चाहिँ कुरा गरेको छु। यो 12औँ वर्षको मेरो अनुभव हो। त्यसले गर्दाखेरि यो निर्णय चाहिँ एउटा गर्नुपर्ने हो तर इमेच्योर निर्णय हो भन्छु, अपरिपक्व निर्णय हो, प्रक्रिया नपुर्याइएको हो। प्रक्रिया पुर्याएर सरकारले चाहिँ सबै देशका रोजगारदाता मुलुकका चाहिँ सरकारहरूसँग चाहिँ सर्टेन क्लाउजहरू, तिन चारवटा क्लाउजहरू, पहिलो फ्री भिजा, फ्री टिकट। यद्यपि फ्री भिजा र फ्री टिकट चाहिँ आइएलओ जुन चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठन छ त्यसले हरेक देशबाट कामदार लिँदाखेरि रोजगारदाता मुलुकका रोजगारदाता कम्पनीहरूले फ्री भिजा फ्री टिकट दिनुपर्छ भन्ने मान्यता राख्दछ। तर आइएलओका सबै नियमहरू, सबै पोलिसीहरू कुन देशमा चाहिँ फलो भएका छन् र कुन देशमा चाहिँ त्यो चाहिँ मानिएका छन् र सबै ठाउँमा त मानिनु पर्दछ भन्ने कुरा हो। तर नियम हाम्रै देशमा नियम बन्छ, त्यो नियमलाई तोड्नलाई बनिएको भनेर हामी नै भन्छौँ, तोडिन्छ आफै। अब सरकारमै रहेका अथवा नियम बनाउनेहरूले नै तोडेका हुन्छन् भने यो नियम वास्तवमा फ्री भिजा फ्री टिकटको जुन इस्यु छ यो इस्यु राम्रो हो, तर प्रक्रिया पुर्याएर लागू गर्नुपर्दछ। यसको प्रक्रियामा के के हुन्छन् त भन्दाखेरि सबै रोजगारदाता कम्पनीहरूसँग सरकारले औपचारिक रूपमा सर्टेन क्लाउजहरू, free visa, free ticket, medical र इन्सुरेन्स अनि कामदारको चाहिँ कुनै पनि आम्दानी अथवा तलब रोजगारमा रहँदाखेरि त्यो फ्री भिजा फ्री टिकट दिए बापत अथवा मेडिकल इन्सुरेन्स दिए बापत चाहिँ नकाटियोस्। यी चारवटा शर्तहरू, यी चारवटा क्लाउजहरूलाई राखेर एमओयु सरकारले गरेको खण्डमा स्वागतयोग्य छ यो फ्री भिजा फ्री टिकटको चाहिँ निर्णय। तर निर्णयलाई लागू गर्न अगाडि सरकारले चाहिँ सबै देशहरूमा, सबै त्यो रोजगारदाता मुलुकहरूमा गएर यी क्लाउजहरू राखेर चाहिँ सम्झौता गर्नुपर्दथ्यो। अब अहिले व्यवसायी र सरकार बिचमा चाहिँ एउटा सम्झौता भएको छ भन्ने सुनिन्छ। 31 बुँदे 32 बुँदे 31 बुँदे सम्झौता हो। त्यसमा चाहिँ 3 महिनालाई परीक्षणकालमा फ्री भिजा फ्री टिकट लगाउने र व्यवसायीहरूले चाहिँ सर्टेन शुल्क लिन पाउने भन्ने कुरो छ। व्यवसायीले 10,000 शुल्क भन्ने कुरो सुन्नुमा आएको छ। 10,000 व्यवसायीले सबै रोजगारदाता सबै शुल्क तिरेर अथवा रोजगारदाता लिएर बेरोजगार युवाहरूले रोजगारमा जाँदाखेरि सबै शुल्क तिरेर 10,000 लिन राम्रो कुरा हो। त्यतिले व्यवसायहरूले गुजारा गर्न सक्छन्। तर त्यसमा अरू के हिडन कस्टहरू छन् त? मेडिकलमा रोजगार के अरे बेरोजगारले कति तिर्नुपर्ने, अनि श्रम स्वीकृतिलाई कति तिर्नुपर्ने, ओरिएन्टेसनलाई कति तिर्नुपर्ने, अब फ्री भिजा फ्री टिकट नाममा त्यतापट्टि बढाइने हो कि त्यतापट्टि चाहिँ फेरि अब के अरे कामदारहरूलाई मार पर्ने हो कि, यो पनि सोच्नुपर्ने हुन्छ। त्यसले गर्दा दोहोरो रूपमा चाहिँ व्यवसायीहरूसँग सरसल्लाह गरेर अनि एमओयु लागू गरेर एमओयु सबै देशमा चाहिँ ती चारवटा क्लाउजहरू चाहिँ उल्लेख गरेर एमओयु के अरे दोहोरो सरकारको चाहिँ गरेर चाहिँ बल्ल लागू गऱ्यो भने चाहिँ प्रभावकारी हुनसक्छ। नभए यसले तत्कालमा लोकप्रिय देखिए पनि, राम्रो देखिए पनि, कामदारको हकमा देखिए पनि यसले अन्ततोगत्वा कामदार बेरोजगार युवाहरूलाई र देशलाई नै नकारात्मक असर पर्दछ।
अब अर्को इस्यु देखिएको अर्को के पनि रहेको छ भने नेपालबाट महिलाहरू कामका लागि खाडी मुलुकमा आउने गर्दछन्। त्यसमा पनि युएईमा आउने महिलाहरू, त्यसै गरी खाडी मुलुकमा जाने महिलाहरू, चाहे त्यो व्यावसायिक रूपमा होस् चाहे त्यो कामका लागि आएको होस्, उहाँहरूलाई हाम्रो नेपाली समाजमा हेर्ने नजर जुन छ, कसरी हेरिन्छ, जुन दृष्टि, जुन हेय दृष्टिले हेरिन्छ जब उहाँहरू फर्केर जानुहुन्छ अथवा जब उहाँहरू यहाँ हुनुहुन्छ, यसलाई यहाँले कसरी लिनुभएको छ? के सबै महिलाहरूलाई हामीले हेर्ने दृष्टि नै त्यही हो त, अथवा के लाग्छ यहाँलाई युएमा के जुन खालको हाम्रो समुदाय समाजले जुन नजरले हेर्छ महिलालाई, त्यो साँच्चीकै के त्यो खालको छ खाडी मुलुकमा अवस्था? यसलाई कसरी लिनुहुन्छ?
वास्तवमा यो महिलाको जुन मुद्दा छ, महिलालाई हेरिने दृष्टि छ नेपाली समाजले अथवा यो नेपाली समाज मात्रै होइन, हामी चाहिँ अब मैले अब अर्को हाम्रो छिमेकी राष्ट्रलाई पनि जोड्न चाहन्छु, छिमेकी राष्ट्र भारत। यी जम्मै एउटा कस्तो छ भने हेर्ने दृष्टिमा र व्यक्तिमा भर पर्ने कुरा हो। नेपाली समाज भनेर नेपाली समाजलाई हामीले कुरा गर्छौँ। नेपाली समाजमा सबै नेपालीले जो यो रोजगारीको निम्ति विदेश गएका हुनुहुन्छ महिलाहरू, उनीहरूलाई उनीहरूको दृष्टि नराम्रो पनि छैन। र जुन दृष्टिको कुरा गर्नुभएको छ तपाईँ नकारात्मक सोच काम गर्नेहरूलाई, र मैले के भन्छु भने मेरो आफ्नो व्यक्तिगत अनुभव, चाहे एउटा महिला एउटा पुरुष, पहिलेको त हाम्रो देश पुरुष प्रधान देश हो, महिलालाई त्यसरी हेरिन्छ, पुरुषलाई किन हेरिँदैन? जसले चाहिँ महिलालाई नकारात्मक रूपमा हेरिरहेको हुन्छ पुरुषलाई किन नहेर्ने? महिलाले पुरुषलाई किन त्यसरी नहेर्ने? विदेश गएकालाई किन सकारात्मक हेर्नु पर्ने? यो पहिले हामीले चाहिँ यो जुन प्रकारको चाहिँ एउटा हेराइ छ, परम्परा छ, पुरुष प्रधान देश भएर यो भएको हो र यसलाई बिस्तारै हामीले चिर्नुपर्छ, यसलाई चाहिँ हामीले बिस्तारै यसको चाहिँ हामीले प्रतिवाद गर्नुपर्दछ। र मेरो व्यक्तिगत अनुभवमा युएमा अथवा कुनै पनि विदेशमा गएका महिलालाई नकारात्मक रूपमा हेर्नुभन्दा पहिले के युए देशमै बसेका महिलाहरू चाहिँ ठिक छन् त? प्रश्न यो हुन्छ। आफ्नै जसले चाहिँ युएमा भएका अथवा विदेश रोजगारीमा गएका महिलालाई नकारात्मक हेर्छ कि यसका आफ्ना नातेदारहरू, आफ्ना साथीहरू, आफ्ना छोरी चेलीहरू ठिक छन् त? पहिले त्यो निर्णय गर्नुपर्छ। भनिन्छ नि एउटा कहानी छ नि, पहिले ऐनामा आफ्नो नजर हेर्नु अरे अरूलाई दोष नलगाउने, अथवा हात्ती आफ्नो शरीरमा हात्ती आएको देखिँदैन, अरूको शरीरमा चाहिँ कुनै केही भनिन्छ नि, त्यस्तै हो। र वास्तवमा सबै महिलाहरूलाई मैले चाहिँ भन्छु, जो महिलाले हिम्मत गरेर आफ्नो देश छोडेर प्रवासमा गएर चाहिँ काम गर्नुभएको छ, उहाँहरूलाई म त सेल्युट गर्छु, सेल्युट द्याम। कारण उहाँहरूले एउटा हिम्मत लिएर जानुभएको छ, आफ्नो इन्डिपेन्डेन्ट हुन खोज्नु भएको छ उहाँहरू। हाम्रो देशमा परम्परा कस्तो छ भने श्रीमानको कमाइमा अथवा डिपेन्डेन्ट हुनु पर्ने जुन एउटा प्रथा छ त्यो तोडिनुपर्छ, इन्डिपेन्डेन्ट हुनुपर्छ, महिलाहरू व्यवसाय गर्नुपर्छ, काम गर्नुपर्दछ। म त अझ इन्करेज गर्छु, जो महिलाहरू नेपालबाट चाहिँ विदेश जान चाहनुहुन्छ उहाँहरूलाई इन्करेज गर्छु। तर ध्यान दिनुपर्ने कुराहरू महिलाहरूले जाँदा अथवा कुनै पनि पुरुष महिला जसले जाँदा पनि केही ध्यान दिनुपर्दछ। म त्यो देशमा गएर मेरो क्षमता, मेरो दक्षता के हो त, त्यो पहिले बुझ्नु पर्यो। जानु अगाडि सिप के छ त? महिलाले जाँदाखेरि कुनै एउटा सिप सिकेर जानुपर्छ, अब क्वालिफाइड हुनु पर्यो, दक्ष हुनु पर्यो, यो कुरोमा ध्यान दिनु पर्यो। र पुरुषले पनि त्यही, आफू दक्ष हुनु पर्यो, क्वालिफाइड हुनु पर्यो, यो कुरोमा चाहिँ पहिले ध्यान दिनुपर्छ विदेश जान अगाडि। र जहाँसम्म समाजको जुन हेराइ छ, म त्यो हेराइलाई तोडिनुपर्छ, त्यसरी हेरेर हुन्न। र महिलाहरूलाई अब हामीले इन्करेज गर्नुपर्छ, हौसला दिनुपर्छ, इन्डिपेन्डेन्ट हुन सिकाउनुपर्छ, प्रोत्साहन गर्नुपर्छ। र शिक्षा दीक्षा अब अहिले नपढेका कोही पनि महिलाहरू छैन, पुरुष पनि नपढेका कोही पनि छैन, जसले पनि साधारण पढेका नजान्छन्, पहिलेको अवस्था छैन। त्यसैले अब सकेसम्म पढाउने, दक्ष बनाउने, देशमा रोजगार नभएको अवस्थामा के गर्ने त? विदेशमै त गएर रोजगार गर्नुपर्ने हुन्छ, नभए हामी पनि यहाँ आएर बस्नुको आवश्यकता थिएन। देशमै यदि रोजगारी भए, देशमा चाहिँ सिचुएसन राम्रो भए हामीले पनि यसरी बाहिर गएर आएर बस्नुपर्ने अवस्था थिएन। त्यसले गर्दाखेरि महिलालाई विदेशमा काम गर्यो भन्दैमा, व्यवसाय गर्यो भन्दैमा नराम्रो दृष्टिले, जुन नकारात्मक दृष्टिले हेरिन्छ त्यो तोडिनुपर्छ। बिग्रिने महिला नेपालमा पनि बिग्रेको हुन्छ, विदेशमा गएर बिग्रिएको हुन्छ, नबिग्रिने महिला स्वदेशमा पनि ठिक छ, विदेशमा पनि ठिक छ, व्यक्तिमा भर पर्ने कुरा हो भन्छु म चाहिँ।
हामीले कुराकानी जोडिरहेका थियौँ नेपाली महिला जो स्वदेशबाट कामका लागि अथवा व्यवसायका लागि विदेशमा आउनुहुन्छ, विशेष गरी खाडी मुलुकमा आउनुहुन्छ, उहाँको बारेमा, उहाँहरूको लागि हेरिने दृष्टिको बारेमा कुराकानी गरिरहेका थियौँ। यो यहाँले जुन कुराहरू भन्नुभयो एकदमै वास्तवमा अहिले यो कुरा एकदमै सही र राम्रो रहेको छ। तर गभर्मेन्ट लेभलबाट जुन एउटा नलेज दिनुपर्छ नि, जुन खालको सोचाइ, जुन खालको मानसिकता, जुन खालको सङ्कुचित भावना हामीले राख्ने गर्दछौँ, त्यो भावनाबाट टाढा हुनका लागि गभर्मेन्टले पनि त केही चिज गर्न सक्छ नि त यसमा, जस्तो श्रम मन्त्रालय, श्रम विभागले पनि यसलाई उठाउन सक्छ यो मुद्दालाई। तर त्यसका लागि गभर्मेन्ट लेभलबाट के भइदिनुपर्छ?
यस विषयमा महिला मात्रै होइन, पुरुषको निम्ति पनि जति पनि बेरोजगार युवा युवतीहरू अथवा पुरुष महिला विदेशिने गर्दछन्, ती सबैको चाहिँ अनिवार्य रूपमा केही न केही एउटा ट्रेनिङ, एउटा स्किल चाहिँ, स्किलको सर्टिफिकेट चाहिँ भएको हुनुपर्दछ भन्ने मलाई पढाएको छु। सरकारले त्यो खालको पहल गरियोस्, श्रम मन्त्रालयले कुनै पनि महिला बेगर ट्रेनिङ अनस्किल नजाओस्, अनिवार्य रूपमा उसको एउटा स्किल होस्। जस्तै अब महिलाहरूको निम्ति अत्यन्तै सजिलो र अत्यन्तै प्रस्परस पनि छ त्यो ब्युटिसियन ट्रेनिङ एउटा सबैभन्दा सजिलो, उहाँहरूलाई सुरक्षित, महिलाहरूको चाहिँ अब ब्युटिसियन ट्रेनिङ एउटा सबैभन्दा राम्रो। यसै गरी सिलाइ बुनाइको टेलरिङ कटिङको लागि त्यो अत्यन्तै राम्रो छ। युएईको परिप्रेक्ष्यमा हेर्नु पऱ्यो भने ब्युटिसियनहरूले धेरै राम्रो कमाइ गरेका छन्, टेलरिङमा धेरै राम्रो कमाइ गरेका छन्। यो महिलाको निम्ति अनिवार्य रूपले केही न केही ट्रेनिङ गरोस्। र म त भन्छु हाउसमेडमा सकेसम्म ट्रेनिङ नदिकन काम कसरी गर्नुपर्छ त, नेपाल अब एसी कसरी खोल्ने, फ्रिज कसरी खोल्ने, कसरी सफा गर्ने, त्यसै गरी त्यहाँ भएका चाहिँ किचन इक्विपमेन्टहरू कसरी प्रयोग गर्ने, यी जम्मै आधारभूत ट्रेनिङहरू नगर्ने कुनै पनि हाउसमेड नपठाओस्, सकेसम्म हाउसमेडै नपाओस् भन्छु मैले। हाउसमेडको रूपमा जाँदैन र जाँदैन कोही पनि महिला गए पनि बकाइदा सरकारको चाहिँ एमओयुमा त्यो पनि उल्लेख गरिनुपर्छ। मैले अघि एमओयु भने एमओयुमा त्यो पनि सुरक्षा सेफ्टीको निम्ति त्यो पनि हुनुपर्छ, किनभने दूतावासको टाउकोमा सबै लाएर सम्भव हुँदैन। हजारौँ हजारौँ युवा युवतीहरू युएईमा छन् अथवा विदेशमा काम छन्, त्यहाँको दूतावासमा 4-5 जनाको स्टाफले न्यून जनशक्तिले त्यो जम्मै हेरेर साध्य हुँदैन। त्यसले गर्दाखेरि एमओयुमा ती कुराहरू सेफ्टी एन्ड प्रिकसनको कुराहरू उल्लेख गरिदिनु पर्दछ। मैले चारवटामा बुँदा 5वटा थपेँ, हाउसमेटको उल्लेख हुनुपर्दछ। यद्यपि होला कुनै पनि पुरुष या महिला अनस्किल एप्लाई गरेको छ भने श्रम स्वीकृतिको निम्ति अनस्किलको लागि फाइल प्रोसेस भएको छ त्यो स्वीकृति नहोस् भन्दैछ। अनस्किल भने केमा जाने त? लेबरको लागि कन्स्ट्रक्सनमा हो भने ठिक छ, अनस्किल लेबर कन्स्ट्रक्सन। तर जो जो मतलब इभन त्यो कन्स्ट्रक्सनमा पनि लेबर स्किल कार्पेन्टर हुन्छ, प्लम्बर हुन्छ, इलेक्ट्रिसियन हुन्छ, यस्तो खालको ट्रेनिङ अनिवार्य रूपले गरौँ। सकेसम्म अनस्किल मान्छे नै पठाउनु नपरोस्, सबै स्किलै जाउँ। सिटिबिटी छ। यसै गरी श्रम मन्त्रालय छ, अरू एउटा श्रम मन्त्रालयको चाहिँ एकदमै प्रत्यक्ष निगरानीमा रहने गरी एउटा चाहिँ कुनै एउटा चाहिँ ट्रेनिङ इन्स्टिट्युट चाहिँ होस्, जुन चाहिँ प्रत्येक जिल्लामा रहोस्, 75 जिल्लामा चाहिँ फैलिएर रहोस्, जहाँबाट चाहिँ स्किल डेभलपमेन्टको चाहिँ कुराहरू आओस्। सिटिबिटीले अन्तर्गत चाहिँ एप्रुभल लिएर चाहिँ अब अहिले ठाउँ ठाउँमा त छन् र तिनीहरूलाई मोनिटरिङ चाहिँ श्रम मन्त्रालय अन्तर्गत रहोस्, जसले गर्दा दक्ष जनशक्ति मात्रै बाहिर जान सकोस्। त्यसो हो भने दक्ष जनशक्ति बाहिर गयो भने के हुन्छ भने आम्दानी राम्रो हुन्छ, दुःख नि पाउँदैन र उसले अब आफ्नो आम्दानी अनुसारले आफ्नो परिवारलाई र सरकारमा चाहिँ रेमिटेन्स पनि त्यही प्रकारले जान सक्ने हुनाले दक्ष जनशक्ति पठाइदियोस् र महिलालाई पनि दक्ष बनाएर पठाइदियोस्। मैले दुईवटा भने विशेष गरी beautician training, tailoring, cutting and stitching plus sales सम्बन्धी अनि अब हस्पिटालिटीमा रिटेलमा ट्रेनिङ दिने के अरे इन्स्टिट्युटहरू खोलियोस् र सरकारले नै त्यो पहल गरोस्। छन् त प्राइभेटमा धेरै छन्, तर पनि त्यो चाहिँ भव्य रूपमा बृहत रूपमा इन्स्टिट्युटहरू ट्रेनिङ उपलब्ध के अरे ट्रेनिङ दिने ठाउँहरू, सेल्स कसरी गर्नुपर्छ, हस्पिटालिटीमा चाहिँ अब बारटेन्डर बा वेट्रेसेस होइन, हाउसकिपिङका कुराहरू, यी जम्मै कुराहरू स्किल बनाउनलाई र स्कोप चाहिँ बढी मैले रिटेलमा देखेको छु। रिटेलमा आउने मान्छेको कमाइ राम्रो हुन्छ, मिनिमम तपाईँको चाहिँ अब 3000भन्दा माथि हुन्छ रिटेलमा काम गर्नेहरूको स्यालेरी। यहाँको 3000 भनेको नेपालमा चाहिँ 75,000भन्दा बढी हुन्छ। र त्यसै गरी वेट्रेस जहाँ चाहिँ जसलाई चाहिँ हामीले चाहिँ रेस्टुरेन्टमा, होटलहरूमा, हाउसकिपिङमा यी कुराहरूमा चाहिँ ट्रेनिङ इन्स्टिट्युटहरू चाहिँ बृहत रूपमा सरकारले चाहिँ इन्करेज गरेर प्राइभेट कम्पनीहरूलाई इन्करेज गरेर तर स्किल डेभलप गर्नुमा चाहिँ सरकारले पहल गरोस् र स्किल बनाएर मात्रै पठाइयोस् अथवा जाउन् बेरोजगारहरू बाहिर भन्न चाहन्छु।
हामी एकदमै कार्यक्रमको अन्ततिर छौँ। अन्तमा जो यो कार्यक्रम हेरेर बस्नुभएको छ सम्पूर्ण नेपालीहरू, स्वदेशमा रहनुभएका, विदेशमा रहनुभएका, उहाँहरूलाई यहाँको अन्तिम म्यासेज यहाँ के भन्न चाहनुहुन्छ?
मैले अब देशको अवस्था अहिले पोलिटिकल सिचुएसन चाहिँ अझै पनि सङ्क्रमणकालीन अवस्थामा छ, संविधान लेख्ने नलेख्ने अझै पनि टुङ्गो छैन, अब यो 8औं वर्ष प्रवेश गरिसक्यौँ संविधान संविधान भनेर गणतन्त्रको चाहिँ अब अभ्यास हामीले चाहिँ गरेका हौँ कि नगरेका हौँ, यी जम्मै कुरामा चाहिँ सबै देशका युवा अथवा सबै जो जसले हेरेर बस्नु भएको छ यो हाम्रो प्रोग्राम, यो कार्यक्रम सबैलाई चाहिँ मैले सकारात्मक भइदिन आग्रह गर्दछु। सकारात्मक रूपले आफ्नो सुझावहरू, सकारात्मक रूपले चाहिँ पहलहरू गरिदिनलाई आग्रह गर्दछु। र हामी परदेशमा बसेका जति पनि युवाहरू छौँ, जति पनि नेपालीहरू छौँ, करिब श्रम मन्त्रालयका आँकलनमा 30 लाखभन्दा बढी चाहिँ नेपालीहरू बाहिर बसेका छौँ। म पनि त्यस 30 लाखमध्ये एउटा हुँ। हामीले पनि देशको माया छ, हामीले पनि देश बाहिर बसेर चाहिँ हामीले पनि आफ्नो योगदान प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हामीले देशलाई गरिरहेका छौँ। देशमा घटेका दैविक प्रकोपहरूमा हामीले सेवा दिएका छौँ, त्यसको मतलब हामीले देशलाई सेवा गरेका हौँ। गएको वैशाखको भूकम्पको लागि हामीले चाहिँ विदेशमा भएका मान्छेहरूले हामीले चाहिँ आर्थिक सङ्कलन गरेर चाहिँ देशमा चाहिँ स्थायी बसोबासको निम्ति विभिन्न देशबाट विभिन्न समुदायले चाहिँ योगदान गरेका छन्। त्यसै गरी बाढी पीडितको निम्ति हामीले गरेका छौँ र हामी विदेशमा बसेर पनि देशको निम्ति त्यतिकै चिन्तित छौँ, राजनीतिकमा चिन्तित छौँ, देश निर्माणमा चिन्तित छौँ, पुनर्निर्माणमा चिन्तित छौँ, संविधान निर्माणमा चिन्तित छौँ। त्यसैले हामी विदेशमा बसेर पनि देशको निम्ति चिन्तित छौँ भन्ने चाहिँ सन्देश म दिन चाहन्छु सम्पूर्ण यो प्रोग्राम हेरेर बस्नुहुने दर्शकहरूलाई।
यहाँको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। वास्तवमै अहिलेको यो संवादबाट हामी यस अवस्थामा पुगेका छौँ कि सम्भावना यहाँ युएईमा धेरै छ र ती युवा जोसँग राम्रो क्वालिफिकेसन रहेको छ, जोसँग शिक्षा रहेको छ, उनीहरूका लागि त पक्कै पनि यो गन्तव्य अझै राम्रो छ, रोजगारीका लागि होस् वा व्यवसायका लागि। वास्तवमै नेपालमा नै त्यो खालको वातावरण भएको खण्डमा अझै हाम्रा लागि उत्तिकै स्वागतयोग्य र उत्तिकै सहज हुन्छ र यहाँ बसेका नेपालीहरूको पनि चाहना नेपालमा नयाँ संविधान होस्, शान्ति होस्, सुरक्षा नै होस् र रोजगारीको अवसर होस्। यही नै संवादका साथ र यही कुराका साथ म कार्यक्रमको श्रोता अशोक थापा र मेरो इन्टायर टिम कार्यक्रमबाट बिदा हुन चाहन्छ। आजलाई यति नै दर्शकवृन्द, हवस् त नमस्कार।
यस कार्यक्रमका प्रायोजक Everest International Consultancy and HR Solution Ajman, Yakan Yeti Restaurant Bur Dubai, Nepali Restaurant Bur Dubai, Namaste Nepal Restaurant Al Ain, Annapurna Travel and Tour Al Ain, Greenline Travels and Tours Abu Dhabi.